लाइभ गरिदिनुपर्छ है, आज अन्तिम दिन हो। अनि त्यो ओएमआर सिट पनि तयार पारेर पठाउने, अनि मैले दिएको क्वेसन एन्सर पनि तयार पारेर पठाउने है। ओएमआर सिट पनि मैले दिएको क्वेसनहरू पनि है। क्वेसनको मैले फिडब्याक मात्रै दिन्छु। ल टिचर बढुवाको आउँछ आज है। शिक्षक बढुवाको आउँछ है साथीहरू आज एकपटक। बोर्ड देख्नु भएको छ? Good evening, good evening. Board clear देख्नु भएको छ? बोर्ड क्लियर देख्नु भएको छ? बोर्ड टिभीको न्यू अपडेट पनि भनिदिउँ ल अहिले। बोर्ड देख्नु भएको छ? क्लियर छ सर। ल ओएमआर सिट पनि भर्न सिकाइदिन्छु आज। आज ओएमआर सिट पनि भर्न। ल अगाडि बढेँ है त। नेपालको संवैधानिक विकासक्रम। ल अगाडि बढेँ म। Good evening, good evening. नेपालको संवैधानिक विकासक्रम हेर्नुहोस् है, म एकाइ एक सर र रिभिजन गराउँछु। अनि ल नेपालको संविधान 2072 असोज 3 मा हो। यो 35 भाग 308 धारा 9 अनुसूची छन्। यो सातौं संविधान हो। कार्यान्वयनको दृष्टिकोणले छैटौं संविधान हो। राधे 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 राधे। कार्यान्वयनका दृष्टिकोणले हेर यो लागू भएन, यो लागू भएन, त्यस कारणले यो कार्यान्वयनका दृष्टिकोणले सातौं संविधान, नेपालको संविधान सातौं संविधान, सातौं संविधान र हेर यो कार्यान्वयन नभएको कारणले कार्यान्वयनको दृष्टिकोणले छैटौं संविधान होइन। 2072 असोज 3 गते घोषणा भएको, जारी भएको यो नेपालको संविधान, यो 2072 असोज 3 गते घोषणा भएको, जारी भएको है। र यसमा 35 भाग 308 धारा 9 अनुसूची छन्। यो घोषणा गर्ने संविधान सभाले, घोषणा गरेको संविधान सभाले यही जानु। यहाँका विषयवस्तु बढी बढी सोध्छ यहाँको ऊभन्दा है त है साथीहरू। ल आज म महत्त्वपूर्ण क्वेसन एन्सर पनि गराउँदैछु आज 50वटा। ल अब नेपालको संविधान 2072 सातौं संविधान हो। नेपालको संविधान 2072 सातौं, कार्यान्वयनका दृष्टिकोणले छैटौं, किनकि यो नेपाल सरकारको वैधानिक कानुन 2004 कार्यान्वयन भएन। कार्यान्वयन दृष्टिकोणले नेपालको संविधान 2072 छैटौं, तर समग्रमा सातौं संविधान हो। नेपाल सरकारको वैधानिक कानुन 2004 कार्यान्वयनमा भएन। कार्यान्वयनका दृष्टिकोणले नेपालको संविधान 2072 यो सातौं संविधान हो, कार्यान्वयनको दृष्टिकोणले छैटौं। अब यहाँ 35 भाग 308 धारा 9 अनुसूची छन्। कति भाग रे भन्नु त, कति भाग छन्? ए यसमा नेपालको संविधान 35 भाग 308 धारा 9 अनुसूची छन्। यो पनि ख्याल गर्नु होला। ल 35 भाग। अब यो दुई पटकसम्म संशोधन भएको छ हो, दुई पटकसम्म नेपालको संविधान 2072 दुई पटकसम्म संशोधन भएको छ। दुई पटकसम्म संशोधन नेपालको संविधान 2072। पहिलो संशोधन 2072 11-16मा, दोस्रो संशोधन 2077 3-4मा भएको छ।
पहिलो संशोधनमा धारा 42 समावेशीको सट्टामा समानुपातिक समावेशी शब्द राखेर परिवर्तन भएको छ, के अरे संशोधन भएको छ। धारा दोस्रो, यो पहिलो संशोधनमा धारा 42, धारा 84, धारा 286, 286मा निर्वाचन क्षेत्र भौगोलिक अनुकूलता अनुसार जनसङ्ख्या अनुसार निर्वाचन क्षेत्र भनेर यसरी पहिलो संशोधनमा धारा 42, धारा 84, धारा 286 संशोधन भएको छ। र दोस्रो संशोधनमा अनुसूची 3 को निशाना छाप मात्रै परिवर्तन भएको छ। संविधानको दोस्रो संशोधन हो, दोस्रो संशोधन चाहिँ नै अनुसूची 3 निशान छाप मात्रै भएको छ। यसमा निशान छापमा लिम्पियाधुरा, लिपुलेख, कालापानी नेपालको नक्सामा समावेश गरिएको है। पहिलो संशोधनमा धारा 42, धारा 84, धारा 286। दोस्रो संशोधनमा अनुसूची 3 को निशान छाप मात्रै परिवर्तन भएको, जहाँ कि चुच्चे नक्सा बनाइएको हो। यो कालापानी, लिम्पियाधुरा, लिपुलेख नेपालको नक्सामा समावेश भएको। र जारी हुँदाखेरि नेपालको संविधान 2072 जारी हुँदा नेपालको संविधान 2072 जारी हुँदा राष्ट्रपति रामवरण यादव, सभामुख सुभाष चन्द्र नेवाङ, प्रधानमन्त्री सुशील कोइराला है। र संविधानको पहिलो र दोस्रो संशोधन हुँदा राष्ट्रपति विद्यादेवी भण्डारी थिइन्, यो बुझ्नु पर्यो। संविधान मूल कानुन, यो संविधान नेपालको मूल कानुन हो, यो भन्नै पर्दैन, सबैले जान्नु भएको छ। यो संविधान नेपालको मूल कानुन सबैले जान्नु भएको छ। सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ, यो पनि तपाईँले थाहा पाउनु भएको छ। मैले त्यति धेरै भन्नु पर्दैन है त। यो सुन्नुहोस् है, यो संविधान नेपालको मूल कानुन हो, यो मैले भन्नै पर्दैन, बुझ्नु भएको छ यो। अनि नेपालको सार्वभौम सत्ता राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ, नेपाली जनतामा निहित रहेको छ, यो पनि थाहा पाउनुहुन्छ। यो बहुभाषिक, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक डट डट हो। नेपाली जनता समष्टिमा राष्ट्र हो भनेको छ। राष्ट्र भनेर परिभाषा लगाएन बहुभाषिक, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक, यो सबद्ध एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टि रूपमा राष्ट्र हो। अब यो राज्य भनेको के हो त फेरि? राज्य भनेको धार्मिक निरपेक्षता हो, धर्मनिरपेक्ष। नेपालको राज्य भनेको स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न हो यो। अनि लोकतान्त्रिक समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। नेपाली जनता राष्ट्र सम्झिनु पर्यो, गणतन्त्रात्मक राज्य सम्झिनु पर्यो। अन्तिममा यी गणतन्त्रात्मक राज्य सम्झिनु पर्यो, यी नेपाल स्वतन्त्र अविभाज्य गणतन्त्रात्मक राज्य सम्झिनु पर्यो। नेपाली जनता के सम्झिनु पर्यो? समष्टिमा नेपाली जनता के सम्झिनु पर्यो? समष्टिमा नेपाली जनता भनेर के सम्झिनु पर्यो? राष्ट्र सम्झिनु पर्यो र गणतन्त्रात्मक राज्य सम्झिनु पर्यो। त्यही हो राष्ट्र र राज्य सम्झिन सजिलो आइडिया है। समष्टिमा नेपाली जनता राष्ट्र भन्ने सम्झिनु पर्यो, गणतन्त्रात्मक राज्य भन्ने सम्झिनु पर्यो। ल ल अब जाउँ राष्ट्रभाषा। नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हुन्, यही थाहा पाउनु पर्यो तपाईँहरूले। नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हुन्, यो थाहै छ तपाईँहरूलाई है। नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हुन्। अब यो देवनागरिक लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा, यो पनि तपाईँलाई थाहै छ, मैले त्यति धेरै भन्नु पर्दैन है। देवनागरिक लिपिमा लेख्ने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा, यो सबैलाई थाहा छ, मैले भन्नु पर्दैन। तर एउटा कुरा सुन्नुहोस्, नेपाली भाषाको अतिरिक्त प्रदेशले, हेरी प्रदेशको कुरा गरेँ यहाँ, प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने वा एकभन्दा बढी अन्य राष्ट्रभाषाले प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा है। राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा। यो देवनागरिक लिपिमा लेखेको नेपाली यो राष्ट्रभाषा हो, यो सरकारी कामकाजको भाषा हो। राष्ट्रभाषा त नेपालमा बोलिने सबै भाषा राष्ट्रभाषा भए, सरकारी कामकाजको भाषा हो यो के देवनागरिक लिपिमा लेखेको नेपाली हो। तर प्रदेश सरकारले आफ्नो प्रदेशमा बहुसङ्ख्यक जनताले बोल्ने भाषालाई पनि के को भाषाको रूपमा सरकारी कामकाजको भाषा बनाउन सक्छ। बागमती प्रदेशमा नेवारी भाषा पनि छ हो, र यो तामाङ भाषाले पनि बनाएको छ के अरे सरकारी कामकाजको भाषा। र राष्ट्रिय झन्डाको बारेमा त्यति आवश्यक छैन, राष्ट्रिय गान पनि त्यति परेन। अब नागरिकता चार प्रकारका हुन्छन्, एउटा वंशजको आधारमा अङ्गीकृत नागरिकता, सम्मानार्थ, गैर आवासीय, यो थाहा पाउनु होला। नागरिकताका चार प्रकारमा वंशजको आधारमा अङ्गीकृत, सम्मानार्थ, गैर आवासीय, हामीलाई यो त्यति धेरै उल्लेख गरेको छैन। अब जाउँ मौलिक हक, म 31 धारा 31 तर्फ गएँ, म पहिला धेरैतिर गएन।
मौलिक हकमा यतैतिर गएँ, मौलिक हकमै हेरी यसैलाई ख्याल गर्ने, अरू धेरैले पढ्दैन। मौलिक हक शिक्षा सम्बन्धी हक धारा 31 मा छ, यसैलाई ख्याल गर्ने, यसैलाई हेर यो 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 बुँदालाई ख्याल गरे हुन्छ, सजिलो ढङ्गबाट पढ्ने। प्रत्येक नागरिकलाई आधारभूत शिक्षाको पहुँच, प्रत्येक नागरिकलाई आधारभूत तह अनिवार्य र निःशुल्क र माध्यमिक तह निःशुल्क, प्रत्येक नागरिकलाई अपाङ्ग र आर्थिक विपन्न नागरिकलाई निःशुल्क उच्च शिक्षा। हेर यो अपाङ्ग र विपन्नलाई निःशुल्क, यो अपाङ्ग र विपन्न भन्ने बित्तिकै निःशुल्क उच्च शिक्षा सम्झिनु पर्यो। निःशुल्क उच्च शिक्षा, अपाङ्ग र विपन्नलाई निःशुल्क उच्च शिक्षा सम्झिनु पर्यो। अनि अर्को प्रत्येक नागरिक भन्नु कस्ता नागरिक? दृष्टिविहीनलाई ब्रेल लिपि, बहिरालाई साङ्केतिक भाषामा निःशुल्क शिक्षा हो। यो दृष्टिविहीनहरूलाई के शिक्षा? दृष्टिविहीनहरूलाई दृष्टिविहीन लगायतका गम्भीर प्रकृतिका अपाङ्ग भएकालाई निःशुल्क शिक्षा र सामान्य अपाङ्ग र आर्थिक विपन्नलाई निःशुल्क उच्च शिक्षा। धेरै पटक व्याख्या गरिसकेको छु यो है। अनि हेर यो अन्तिमको बुँदा प्रत्येक नेपाली समुदायलाई हेर्नुहोस् है, यहाँ प्रत्येक नागरिक छ, यहाँ प्रत्येक नागरिक छ, यहाँ प्रत्येक नागरिक छ, यहाँ प्रत्येक नागरिक छ, तर यहाँ यता हेर्नुहोस्, हेर यसमा हेर्नुहोस्, प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भनेर हामीले थाहा पाउनु पर्यो है। पाँचौँ नम्बरको उपधारामा प्रत्येक नेपाली समुदायलाई भनेर सम्बोधन गरेको छ। यो उपधारा 1, उपधारा 2, उपधारा 3, उपधारा 4 मा प्रत्येक नागरिक भनेर सम्बोधन गरेको छ। अन्तिमको उपधारा 5 ले, अन्तिमको उपधारा कतिले? अन्तिमको उपधारा कतिले? 5 ले प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा तथा विद्यालय शैक्षिक संस्था खोल्ने हक भनेको छ। यो धेरै पटक पढिएको छ, अब धेरै पढिन है। यहाँबाट एक प्रश्न सियोर, यो टेबलबाट एक प्रश्न सियोर, एक प्रश्न सियोर हो। हेर यति टेबलबाट एक प्रश्न सियोर हो। ल बिगार्न पाइँदैन है, यो टेबलबाट एक प्रश्न सियोर हो, यति टेबलबाट एक प्रश्न सियोर, बिगार्न पाइँदैन। अब मेरो गल्ती हुँदैन बिगार्नु भयो भने। ल ल सुन्नुहोस् है, अब शिक्षा सम्बन्धी हक मौलिक हक अन्तर्गत सुन्नुहोस् है। अब यो महिलाको हकमा पनि शिक्षा सम्बन्धी हक उल्लेख छ, बालबालिकाको हकमा पनि शिक्षा सम्बन्धी हक उल्लेख छ, र हेर यो दलितको हकमा पनि शिक्षा सम्बन्धी हक उल्लेख छ। धारा 40 को दलितको हकमा, धारा 40 को दलितको हकमा पनि शिक्षा सम्बन्धी हक उल्लेख छ। के के रहेछ त? धारा 40 को दलितको हकमा पनि शिक्षा सम्बन्धी उल्लेख छ। के के रहेछ भनेर हामीले यहाँ थाहा पाउनु पर्यो। यो क्वेसन इक्जाममा पोहोर आएको क्वेसन हो। दलितको हक 2079 मा लाइसेन्समा आएको प्रश्न हो यो। 2079 मा केमा आएको प्रश्न हो यो? लाइसेन्समा आएको प्रश्न हो यो। 2079 लाइसेन्समा आएको प्रश्न हो। दलितको हकमा के उल्लेख गरेको छ त शिक्षा सम्बन्धी? धारा 40 मा दलितको हक अन्तर्गत उपधारा 2 मा, धारा 40 मा दलितको हक अन्तर्गत उपधारा 2 मा दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्तिसहित निशुल्क शिक्षाको व्यवस्था गरिने छ। प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिने छ भनेर यसरी के गरेको छ भने यो धारा 31 मा शिक्षा सम्बन्धी हक, धारा 39 मा बालबालिका, धारा 38 मा महिलाको हक, धारा 39 मा बालबालिकाको हक, धारा 40 मा दलितको हक, धारा 42 मा सामाजिक न्यायको हक, यिनमा शिक्षा सम्बन्धी विषयवस्तु उल्लेख छ। मौलिक हक अन्तर्गत धारा 31 मा शिक्षा सम्बन्धी हक, धारा 38 मा महिलाको हक, धारा 39 मा बालबालिकाको हक, धारा 40 मा दलितको हक, धारा 42 मा सामाजिक न्यायको हक, यिनमा चाहिने शिक्षा सम्बन्धी विषयवस्तु उल्लेख गरिएको छ है त। यो तपाईँलाई थाहै, मैले पढाइसकेको, म आफैले लेखेर पढाएको हो र आफैले लेखेर पढाएको विषयवस्तुलाई आज अन्डरलाइन गरेर रिभिजन गरिरहेको छु है। भोलि माविलाई लक्षित गरेर पढाइरहेको छु मैले। पर्सिदेखि, भोलि नैदेखि भनौँ न, भोलिदेखि आधारभूतलाई लेखेरै पढाइन्छ। भोलिदेखि आधारभूतका कोही साथीहरू हुनुहुन्छ भने नयाँ भर्ना गरे हुन्छ, भोलिबाट आधारभूतको नयाँ कक्षै सुरु हुन्छ है। धारा 42 सामाजिक न्यायको हकमा पनि शिक्षा सम्बन्धी हक उल्लेख छ, यति बुझ्नु होला।
ल अब फेरि यो पनि हेर्नु पर्यो, यो तपाईँले हेरी यहाँबाट पनि क्वेसन आउन सक्छ हो। धारा 51 को सुन्नुहोस् है, धारा 51 को जमा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा शिक्षा सम्बन्धी निम्नानुसार चारवटा नीतिहरू उल्लेख भएका छन्। हेरी पनि ख्याल गर्नु पर्यो। धारा 51 को जमा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिहरूमा शिक्षा सम्बन्धी निम्नानुसार चारवटा नीतिहरू उल्लेख भएका छन्, यो पनि ख्याल गर्नु पर्यो। धारा 51 मा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा शिक्षा सम्बन्धी निम्नानुसार चारवटा नीतिहरू उल्लेख भएका छन्। के उल्लेख छन् त? ल हेर्नुहोस् है, यो शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार पार्ने। यो 2079 शिक्षक सेवा प्राविलाई आएको प्रश्न हो। शिक्षक सेवा प्राविमा आएको प्रश्न हो, यो प्राविलाई आएको प्रश्न हो है त। 2079 शिक्षक सेवा प्राविमा आएको प्रश्न हो। के आएको थियो भने शिक्षा सम्बन्धी हक नागरिकका कुन नीतिभित्र पर्छ भनेर आएको थियो हो न, के अरे कुन नीति अन्तर्गत पर्छ शिक्षा सम्बन्धी हक राज्यका कुन नीति अन्तर्गत पर्छ भन्दा शिक्षा सम्बन्धी, यो शिक्षा सम्बन्धी चारवटा, यो शिक्षा सम्बन्धी हक चारवटा के भित्र, कुन नीतिभित्र पर्दछन्? नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति हो। नागरिकका शिक्षा सम्बन्धी हक केमा पर्नेछन्? नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, जुन धारा 51 को जमा उल्लेख छ है। शिक्षा सम्बन्धी विषयवस्तु कुन नीतिमा उल्लेख छ भन्दा कुन नीतिमा उल्लेख छ? राज्यको नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा शिक्षा सम्बन्धी विषयवस्तु उल्लेख छ है। उहाँ के भनेको छ अरे? एक नम्बरमा चारवटा नीति छन् शिक्षा सम्बन्धी। शिक्षा सम्बन्धी चारवटा छन्। शिक्षा सम्बन्धी नीतिमा चारवटा शिक्षा सम्बन्धी यो आउन सक्छ है। पोहोर 2079 शिक्षक सेवालाई प्राविमा सोधेको क्वेसन हो यो। चारवटा के के रहेछन्? शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने। शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने। उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउँदै लैजाने। अर्को, नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रवर्धन गर्ने भनेर यसरी कतिवटा दिएको छ? चारवटा दिएको छ। कतिवटा दिएको छ? चारवटा। पहिलो कुरो यी यसरी बुझ्नुहोस्, राष्ट्रपति हितप्रति समर्पित जनशक्ति तयार पार्ने। पहिलो सम्झनुहोस् जनशक्ति तयार पार्ने, पहिलो सम्झनुहोस् जनशक्ति तयार पार्ने। दोस्रो सम्झनुहोस् हो निजी क्षेत्रलाई सेवामूलक बनाउने, हेऱ्यो निजी क्षेत्रलाई सेवामूलक बनाउने सम्झनुहोस् दोस्रो। तेस्रो चाहिँ नि उच्च शिक्षालाई के बनाउने सम्झनुहोस्, क्रमशः गुणस्तरीय, उच्च शिक्षालाई गुणस्तरीय, पहुँचयोग्य र क्रमशः निःशुल्क बनाउने सम्झनुहोस्। र अन्तिममा नागरिक व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र हो पुस्तकालयको स्थापना र प्रवर्धन भन्ने सम्झनुहोस् है त। एकदम क्लियर छ है, क्लियर छ, अगाडि बढे है त। क्लियर छ, म यो अगाडि बढेँ, क्लियर छ, म अगाडि बढेँ साथीहरू। आज 8 बजेबाट 10 बजेसम्म मैले 50वटा महत्त्वपूर्ण प्रश्न पढाउँछु। 6 to 7 मेरो कक्षा हुन्छ, 7 बजेबाट 8 बजे सुदीप सरको कक्षा हुन्छ, 8 बजेबाट 10 बजे 50वटा महत्त्वपूर्ण प्रश्न आज मैले पढाउँछु। ल अब राज्यका निर्देशित सिद्धान्त, नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीति भइहाल्यो, यो अहिले माथि नै भनेका कुराहरू भइहाल्यो है त। अब ल 31वटा मौलिक हक 31वटा छन्, मैले भन्नै पर्दैन। 16 देखि 41, सरी 16 देखि 46, धारा 16बाट धारा 46 सम्म मौलिक हक 31वटा छन्, यो मैले भन्न पर्दैन हो। अब यो कसरी आयो भने अर्को कुरा पनि भन्नुहोस् है, अर्को कुरा पनि भन्नुहोस् है, सम्पत्ति तथा दम्पति आयो भने के महिलाको हक हुन्छ कि? हेर यो सम्पत्तिसँगै के जोडियो भने दम्पति जोडियो भने, सम्पत्ति र दम्पति जोडियो भने के को हक हुन्छ? महिलाको हक हुन्छ है। सम्पत्ति र दम्पति जोडियो भने महिलाको हक हो। लैङ्गिक भेदभाव बिना समान वंशीय हक भनेको नि के हो? लैङ्गिक भेदभाव बिना समान वंशीय हक भनेको नि महिलाको हक हो। अनि पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना समान हक भन्यो भने, समान हक भन्यो भने समानताको हक। यी पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना समान हक भन्यो भने समानताको हक हो। कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भनेको सम्मानपूर्वक बाँच्न पाउने हक। धारा 16 को 2 मा यो सम्मानपूर्वक बाँच्न पाउने हक, सम्मानपूर्वक बाँच्न पाउने हक, बाँच्न पाउने हक हो। सम्मानपूर्वक के गर्न पाउने हक? बाँच्न पाउने हक। कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन, सम्मानपूर्वक बाँच्न पाउने हक हो। अब अरू त ठिकै छ। अब यो सङ्कटकालको बेलामा पूर्ण रूपमा निलम्बन हुने हक, फेरि पनि ख्याल गर्नुहोस् है, यो पनि पोहोर आएको क्वेसन हो, 2079 मा लाइसेन्समा आएको प्रश्न हो यो, हो। 2079 लाइसेन्समा आएको प्रश्न हो यो पनि, माविमा आएको यो 2079 मावि लाइसेन्समा सोधेको प्रश्न हो, लाइसेन्समा सोधेको प्रश्न हो यो। सङ्कटकालको बेलामा कुन हक निलम्बन हुँदैन भनेर सोधेको प्रश्न हो यो। कुन हक निलम्बन हुन्छ भनेर सोधेको हो, हुँदैन होइन, हुन्छ। राज्यलाई सङ्कट पऱ्यो भने कुन कुन के अरे कुन कुन मौलिक हक निलम्बन हुन्छन् त, कुन कुन मौलिक हक हामीले प्रयोग गर्न पाइँदैन त, राज्यले निलम्बन गर्छ त। राज्यलाई सङ्कटकाल लाग्यो भने कुन कुन मौलिक हक निलम्बन हुन्छन् भनेको है। ल है, यो क्वेसन कतिमा आएको? 2079 मावि लाइसेन्समा सोधेको प्रश्न हो यो। 2079 कसलाई सोधेको? माविलाई सोधेको प्रश्न हो यो। ल हेर्नुहोस् त, सङ्कटकालको बेलामा यी पूर्ण रूपमा निलम्बन हुने हक के के रहेछन् त हेर्नुहोस् है। सङ्कटकालमा पूर्ण रूपमा निलम्बन हुने हकहरू ल हेर्नुहोस् त के के रहेछन् सङ्कटकालमा पूर्ण रूपमा निलम्बन हुने हकहरू हेर्नुहोस् त। ए बालबच्चा हो, नेट विक भयो, त्यो टिभी बन्द गर, मोबाइल बन्द गर, नेट विक भयो, नेट विक बन्द गर, एकदम विक भयो यहाँनिर त, देख्ने ब्लर आयो, बन्द गर। है त। ए सुन्नुहोस् है, सङ्कटकालको पूर्ण रूपमा निलम्बन हुने निवारक नजर, ए सङ्कटकाल लाग्यो भने राज्यले मान्छेलाई नजरबन्दमा राख्न पाइँदैन होइन, राखिदिन सक्छ। यी निवारक नजरबन्द विरुद्धको हक। सङ्कटकाल लाग्यो भने निवारक नजरबन्द विरुद्धको हक भनेको सामान्यतया मान्छेलाई नजरबन्दमा राख्न पाइँदैन, तर सङ्कटकाल लाग्यो भने राज्यले मान्छेलाई नजरबन्दमा राख्न सक्छ भनेको। सम्पत्तिको हक, सामान्यतया सम्पत्ति हामीले प्रयोग गर्न पाइन्छ, तर राज्यलाई सङ्कट पर्यो भने हाम्रो सम्पत्ति पनि राज्यले प्रयोग गरिदिन सक्छ। सूचनाको हक, सामान्यतया राज्यले हामीले माग्दाखेरि सूचना दिनपर्छ, तर सङ्कटकाल लाग्यो भने राज्यले सूचना लुकाउन पनि सक्छ। गोपनीयताको हक, सामान्यतया आफ्नो गोप्य कुरा हामीले आफै राख्न पाइन्छ, राज्यलाई भन्न जरुरी छैन, तर राज्यलाई सङ्कट पर्यो भने म गोप्य राख्छु भनेर पाइँदैन, भनिदिनु पर्छ सूचना। अनि अर्को रोजगारीको हक, सामान्यतया हामीले रोजगार खाइन्छ, कमाइन्छ, जीवन निर्वाह गरिन्छ, तर राज्यलाई पर्यो भने हाम्रो जागिरै राज्यले निकालिदिन्छ, हामीलाई जागिरबाटै निकालिदिन्छ। अनि धारा श्रमको हक, सामान्यतया श्रम गरेर हामीले पैसा पाउनुपर्छ हो, हामीले सामान्यतया श्रम गरेर के गर्नुपर्छ? श्रम गरेर हामीले पैसा प्राप्त गरिन्छ। सामान्यतया हामीले श्रम गरेर के गरिन्छ? पैसा प्राप्त गरिन्छ। सामान्यतया हामीले श्रम गरेर के गरिन्छ? पैसा प्राप्त गरिन्छ। तर कहिले कहिले श्रमको मूल्य नपाउन पनि सकिन्छ, अथवा राज्यलाई हामीले निःशुल्क श्रम गर्नुपर्ने हुन पनि सक्छ, राज्यलाई श्रमदान गर्नुपर्ने बेला आउन पनि सक्छ। यो श्रमको हक। र अर्को आवासको हक, सङ्कटकाल पर्यो भने हाम्रो घर पनि राज्यले प्रयोग गरिदिन सक्छ, आवासको हक पनि निलम्बन हुन्छ। र उपभोक्ताको हक, मैले यो वस्तु उपभोग गर्छु त्यो पाइँदैन, सङ्कटकाल परेको बेलामा हामीले चाहेको वस्तु प्रयोग नगर्नु पनि, प्रयोग नगर्ने वातावरण बन्न पनि सक्छ। त्यसकारणले सङ्कटकालको बेलामा पूर्ण रूपमा निलम्बन हुने हक, निवारक नजरबन्द विरुद्धको हक, सम्पत्तिको हक, सूचनाको हक, गोपनीयताको हक, रोजगारीको हक, श्रमको हक, आवासको हक र उपभोक्ताको हक, यो चाहिँ नै सङ्कटकाल लागेको बेलामा पूर्ण रूपमा निलम्बन हुने हक हुन्। निमाविको भोलिबाट नयाँ कक्षा सुरु हुन्छ, निमाविको भोलिबाट नयाँ कक्षा सुरु, यो पनि लेख्ने, यो पनि लेख्थेँ। निमाविको निमाविलाई भोलिबाट, निमावि लाइसेन्स है, निमावि लाइसेन्सलाई हो, निमावि लाइसेन्सलाई भोलिबाट नयाँ कक्षा सुरु हुन्छ। नयाँ कक्षा सुरु, निमाविलाई भोलिबाट नयाँ कक्षा सुरु हुन्छ। अब यही अब मैले अरू धेरै बोलेन, माविलाई नै फोकस गरेँ अहिले है त। निमाविलाई भोलिबाट नयाँ कक्षा सुरु। ल ल म अगाडि बढेँ। च्याट नहेरिकन सुई सुई पढाउनु सर आज भन्नुभएको छ, सही भन्नुभयो साथीहरूले, त्यो पनि भन्नुभएको छ। च्याट नहेरिकन सुई सुई पढाइदिनु सर आज भन्नुभएको छ, ठिक छ, आत्तिएर हो। ल म त्यही फलोअप गर्छु है त। नेपाल सुन्नुहोस् है, नेपालको अन्तरिम संविधान 2063 भन्दा 10वटा सङ्ख्यात्मक रूपमा 10वटा मौलिक हक थपिएको छ है, 10वटा मौलिक हक थपिएको छ। अन्तरिम संविधानमा भन्दा 10वटा, अन्तरिम संविधानमा 21वटा मौलिक हक थिए, अहिले 31वटा बनाइएको छ। तर सङ्ख्यात्मक रूपमा 10वटा थपिए पनि पूर्ण रूपमा थपिएका 7वटा मौलिक हक, पूर्ण रूपमा थपिएका कति? सङ्ख्यात्मक रूपमा 10वटा मौलिक हक थपिए तापनि पूर्ण रूपमा थपिएका 7 मौलिक हक हो। नेपालको अन्तरिम संविधान 2063मा 21वटा मौलिक हक थिए, अहिले 31वटा छन्। तर सङ्ख्या 10वटा बनाइए पनि टुक्र्याएर थपिएको कति? पूर्ण रूपमा थपिएको भनेको 7वटा। के के हुन् त? 7वटा के के थपिए त? सुन्नुहोस् है, नेपालको संविधान 2072मा हो के अरे के के थपिए त मौलिक हक? एउटा अपराध पीडितको हक धारा 21 थपियो, अर्को स्वच्छ वातावरणको हक धारा 30 थपियो, अर्को खाद्य सम्बन्धी हक धारा 36 थपियो, अर्को आवासको हक धारा 37 थपियो, यो दलितको हक धारा 40 थपियो, ज्येष्ठ नागरिकको हक धारा 41 थपियो र उपभोक्ताको हक धारा कति थपियो? 44 थपियो। यसरी सङ्ख्यात्मक रूपमा 10वटा मौलिक हक थपिए पनि नेपालको संविधानमा हाल थपिएका मौलिक, पूर्ण रूपमा थपिएका मौलिक हक 7वटा हुन्। ती हुन् अपराध पीडितको हक, स्वच्छ वातावरणको हक, खाद्य सम्बन्धी हक, आवासको हक, दलितको हक, ज्येष्ठ नागरिकको हक र उपभोक्ताको हक। अब जाउँ नागरिकका कर्तव्य, 4 कर्तव्य छन् हामीले गर्नुपर्ने हो। हामीले 4वटा छन् हामीले नागरिकले हो, नागरिकका कर्तव्य, विशेष गरी नागरिकले गर्नुपर्ने कर्तव्य कतिवटा छन्? 4वटा छन्। ल हेर्नुहोस् के के छन् 4वटा, के के उल्लेख छन् भन्ने कुरा। नागरिकले गर्नुपर्ने कर्तव्य एउटा, राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु। अर्को संविधानको र कानुनको पालना गर्नु। अर्को राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु र सार्वजनिक सम्पत्ति सुरक्षा र संरक्षण गर्नु। यसरी 4वटा छन्। र मौलिक हकको कार्यान्वयनमा आवश्यकता अनुसार राज्यले 3 वर्षभित्रमा हो यो मौलिक हकका के विभिन्न नियम बनाई कार्यान्वयन गर्नुपर्छ भनेको छ आवश्यकता अनुसार हो। कार्यान्वयनको सवालमा मौलिक हकको कार्यान्वयनको सम्बन्धमा आवश्यकता अनुसार राज्यले 3 वर्षभित्र कानुन बनाई त्यसलाई कार्यान्वयन गर्नुपर्छ मौलिक हक भनेको छ है। अब नागरिकका कर्तव्य राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। यो चाहिँ नि नागरिकका कर्तव्य 4वटा। र मौलिक हकको कार्यान्वयनको सम्बन्धमा आवश्यकता अनुसार राज्यले 3 वर्षभित्र कानुन बनाई कार्यान्वयन गर्नुपर्छ भनेर उल्लेख गरेको छ है। कार्यान्वयन कसरी गर्ने त? मौलिक हकको आवश्यकता अनुसार राज्यले 3 वर्षभित्र कानुन बनाई मौलिक हकको कार्यान्वयन गर्नुपर्छ भनेर उल्लेख गरेको छ है त। राज्यका निर्देशित सिद्धान्त, 4वटा निर्देशित सिद्धान्त छन्। राज्यका निर्देशित सिद्धान्तहरू 4वटा छन्। एउटा राजनीतिक उद्देश्य, अर्को आर्थिक उद्देश्य, अर्को सांस्कृतिक र सामाजिक उद्देश्य, अर्को अन्तर्राष्ट्रिय सम्बन्ध। यसरी राज्यका निर्देशित सिद्धान्तहरू 4वटा छन्। राजनीतिक उद्देश्य जहाँ जसले स्वतन्त्रता, समावेशीकरण, समानताका कुराहरू गरेको हुन्छ। आर्थिक उद्देश्यले आर्थिक समृद्धिको कुरा गरेको हुन्छ। सांस्कृतिक र सामाजिकले हो सुसंस्कारको विकास गर्ने, धर्म संस्कृति परम्पराको संरक्षण गर्ने भनेको छ। र अन्तर्राष्ट्रिय सम्बन्धले विश्व शान्ति होइन, अन्तर्राष्ट्रिय विभिन्न साझेदारी, हिस्सेदारी यी कुराहरू गरेको छ। त्यस कारणले राज्यका निर्देशित सिद्धान्तहरू एउटा राजनीतिक उद्देश्य, अर्को आर्थिक उद्देश्य, अर्को सांस्कृतिक र सामाजिक उद्देश्य, अर्को अन्तर्राष्ट्रिय सम्बन्ध। यसरी राज्यका निर्देशित सिद्धान्तहरू कतिवटा छन्? 4वटा छन् भनेर बुझ्नु पर्यो है त। र यो मैले भनिसकेँ अगाडि नै। ल नेपालको संविधान शिक्षा सम्बन्धी अधिकार क्षेत्र हेर्नुहोस् है त। है शिक्षा सम्बन्धीको अनुसूची 5 मा सङ्घको अधिकारभित्र के के छ त? अनुसूची 5 सङ्घको अधिकारभित्र के के छ त? यता हेरौँ। सङ्घको अधिकारभित्र अनुसूची 5 मा सङ्घको अधिकारभित्र के के छ यहाँ हेरौँ है त। ल है, अनुसूची 5 मा सङ्घको अधिकार, अनुसूची 5 मा के के छ त? सङ्घको अधिकार यो 5 नम्बर अनुसूचीमा के के उल्लेख छ त? केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रकार प्रतिष्ठान, विश्वविद्यालयका मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय। यो चाहिँ नि सङ्घको सरकारको अधिकारभित्र पर्छ जुन अनुसूची 5 मा उल्लेख छ। अनुसूची 6 मा प्रदेशको अधिकार उल्लेख छ। अनुसूची 6 मा प्रदेशको अधिकार जहाँ कि प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय र सङ्ग्रहालय उल्लेख गरिएको छ। र यो सङ्घ र प्रदेशको साझा अधिकार अनुसूची 7 मा छ हो, जहाँ कि वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि र मानव संसाधन विकास उल्लेख छ। र स्थानीय तह हो आमा सूत्र, आधारभूत र माध्यमिक आमा हो, स्थानीय तहलाई अनुसूची 8 मा आधारभूत र माध्यमिक तहको शिक्षाको अधिकार सुनिश्चित गरिएको छ। र यो सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार यो शिक्षा, खेलकुद र पत्रपत्रिका छ। यो 2079 हो, निमाविको लाइसेन्समा आएको प्रश्न हो, निमावि लाइसेन्समा आएको प्रश्न हो, निमावि लाइसेन्समा आएको प्रश्न हो, निमावि लाइसेन्समा आएको प्रश्न हो। अनि शिक्षक सेवामा पनि आएको प्रश्न हो। सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारभित्र शिक्षा, खेलकुद र पत्रपत्रिका पर्छ, जुन अनुसूची कतिमा छ? 9 मा उल्लेख गरिएको छ भनेर बुझ्नु पर्यो। माविमा हो, निमावि माविमा रहेछ। ल, 2079 माविमा आएको प्रश्न रहेछ। यो सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारभित्र के पर्छ भन्दा यो शिक्षा, खेलकुद र पत्रपत्रिका 2079 माविमा, निमावि रहन्छ है, मावि लाइसेन्समा आएको प्रश्न रहेछ है। है त। ल अगाडि बढेँ है त। ल यो अहिले भनिसकेँ, नेपालको शैक्षिक इतिहास हामीले हेर्नु परेन, शैक्षिक इतिहास हाम्रो कोर्समै छैन, नेपालको शैक्षिक इतिहास हाम्रो कोर्समै छैन, मैले भनिनँ कोर्समै छैन, त्यस कारणले म गइनँ। नेपालको यो कोर्सै छैन। हेऱ्यो राष्ट्रिय जनगणना 2000, यो हेर्नुहोस् है, बढी साक्षर जिल्लाहरू र कम साक्षर जिल्लाहरू। ल है, हेऱ्यो साक्षरता हेर्नुहोस् है त, साक्षर जिल्ला हो, साक्षर जिल्ला हेर्नुहोस् है, राष्ट्रिय जनगणना 2000 साक्षर जिल्ला हेर्नुहोस् है त, साक्षर जिल्ला हेर्नुहोस् है, बढी साक्षर जिल्लाहरू 5वटा बढी साक्षर जिल्ला। 1 नम्बरमा काठमाडौँ जहाँ 89.23%, 2 नम्बरमा ललितपुर, 3 नम्बरमा भक्तपुर, 4 नम्बरमा कास्की, 5 नम्बरमा चितवन है त। यो तपाईँलाई थाहै छ। र कम साक्षर जिल्लाहरू रौतहट सबभन्दा कम साक्षर 1मा, दोस्रोमा महोत्तरी, यो 57.75 ठ्याक्कै उल्टो छ, सम्झन सहिलो छ, सर्लाही हो, हुम्ला र बारा है। अनि बागमती प्रदेश सबभन्दा धेरै साक्षर भएको बागमती प्रदेश 82.1, दोस्रोमा गण्डकी प्रदेश, तेस्रोमा कोशी, चौथोमा लुम्बिनी, पाँचौमा सुदूरपश्चिम, छैटौँमा कर्णाली र मधेस प्रदेश। सबभन्दा प्रदेशगत रूपमा धेरै साक्षर प्रदेश बागमती, कम साक्षर प्रदेश मधेस प्रदेश है। यो जान्नु पर्यो है त। अब बढी साक्षर जिल्लाहरूमा काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की र चितवन, कम साक्षर जिल्लाहरूमा रौतहट, महोत्तरी, सर्लाही, हुम्ला र बारा है। बढी साक्षर प्रदेश बागमती र कम साक्षर प्रदेश मधेस। तर पुरुष बढी साक्षर भएको प्रदेश चाहिँ नै गण्डकी हो है। पुरुष साक्षरता दर बढी भएको प्रदेश गण्डकी, पुरुष साक्षरता दर बढी भएको प्रदेश गण्डकी, पुरुष साक्षरता दर बढी भएको प्रदेश गण्डकी। ल अनि अब यो कति प्रतिशत जनसङ्ख्या के अरे 2078 अनुसार कति छन् त भनेर हामीले बुझ्नु पर्यो हो। 2078 अनुसार राष्ट्रिय जनगणना 2078 अनुसार ल है, पुरुषको साक्षरता 83.6 राष्ट्रिय जनगणना 2078 अनुसार। पुरुषको साक्षरता कति? पुरुषको साक्षरता कति? पुरुषको साक्षरता 83.6, महिलाको साक्षरता दर 69.4 है। पुरुषको साक्षरता कति भयो? 83.6 र महिलाको साक्षरता 69.4। पूर्ण समग्रमा साक्षरता 76.2 हो। समग्रमा साक्षरता 76.2% हो।
पुरुष चाहिने पुरुष साक्षरता 83.6% र महिला साक्षरता 96.4% है त। है, यो आइदिन सक्छ है, यो प्रश्न आइदिन सक्छ, यो प्रश्न आउन सक्छ है साथीहरू। ल अगाडि बढेँ है त। ल अगाडि बढेँ साथीहरू। अब यो अहिलेको संरचना भनेको विद्यालयको संरचना 9+4 हो, लेख्नुहोस् है। हाल विद्यालयको संरचना कति हो? हाल विद्यालयको संरचना सरी विद्यालयको 8+4 है। शिक्षा ऐन 2028 अनुसार विद्यालयको संरचना है। शिक्षा ऐन कति अनुसार? शिक्षा ऐन 2028 अनुसार विद्यालय संरचना, विद्यालय संरचना हो, विद्यालय संरचना हालको विद्यालय संरचना भन्यो भने 9+4, 9+4। किनकि शिक्षा ऐन अनुसार प्रारम्भिक बाल विकासलाई पनि, अनुसार प्रारम्भिक बाल विकासलाई पनि, प्रारम्भिकलाई बाल विकासलाई पनि, प्रारम्भिक बाल विकासलाई पनि केमा हो? विद्यालय संरचनामा समावेश छ। विद्यालय संरचनामा समावेश छ। त्यस कारणले शिक्षा ऐन 2018 अनुसार विद्यालयको संरचना भनेको 9+4 हो। प्रारम्भिक बाल विकासदेखि कक्षा 8सम्म आधारभूत तह, 9देखि 12सम्म माध्यमिक तह भनेको है शिक्षा ऐन अनुसार। यो 9+4 भनेको के भनेको? 9+4 भनेको प्रारम्भिक बाल विकासदेखि कक्षा 8सम्म आधारभूत, कक्षा 9देखि कतिसम्म? कक्षा 9देखि 12सम्म के गरेर माध्यमिक भनेको कारणले यसरी भनेको छ शिक्षा ऐन 2028 अनुसार। शिक्षा ऐन 2028 अनुसार संरचना 9+4, प्रारम्भिक बाल विकास कक्षा, प्रारम्भिक बाल विकासदेखि कक्षा 8सम्म 9वटा कक्षा भयो, 9 भयो, र कक्षा 9देखि 12सम्म 4वटा कक्षा भयो, 4 भयो, यो माध्यमिक। किनकि शिक्षा ऐन अनुसार प्रारम्भिक बाल विकासलाई पनि विद्यालय संरचनामा समावेश गरेको छ। अब जाउँ यो राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनि एसएसआरपी, एसएसडिपी, यो सबैले के भनेका छन्? विद्यालय संरचना। यी सबैले विद्यालय संरचना के भनेका छन्? विद्यालय संरचना, यी सबैले विद्यालय संरचना 8 प्लस के भनेका छन्? 4 भनेका छन् हो। कक्षा 1देखि 8सम्म के? कक्षा 1देखि 8सम्म आधारभूत, अनि 9देखि 12सम्म माध्यमिक भनेका छन्। यसरी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय संरचना 8+4, एसएसआरपी अनुसार विद्यालय संरचना 8+4, एसएसडिपी अनुसार विद्यालय संरचना 8+4। किनकि कक्षा 1देखि 8सम्म आधारभूत, 9देखि 12सम्म माध्यमिक। तर शिक्षा ऐन 2028 अनुसार विद्यालय संरचना 9+4। किन 9+4? प्रारम्भिक बाल विकास कक्षा 8सम्म 9वटा कक्षा भए, कक्षा 9देखि 12सम्म 4वटा कक्षा भए, त्यसकारण 9+4। यसरी किनकि शिक्षा ऐन 2028 अनुसार प्रारम्भिक बाल विकासलाई पनि विद्यालय संरचनामा समावेश छ भनेर यति क्लियरली भनिदिएको छु मैले। अब अरू अनुसार चाहिँदैन, यति दुईटा अनुसार जाने हुन्छ। 2009 अनुसार कति, 1996 अनुसार कति, त्यो चाहिँदैन। यो राम्रोसँग जान्नुहोस् पुग्छ। ल प्रारूप अनुसार होइन, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार 8+4 हो।
नझुक्किनु होला भन्न पर्दैन। प्रारम्भिक बाल विकासलाई विद्यालय संरचनामा समावेश गरेको छैन प्रारूपले। नझुक्किनु होला, प्रारूपको 1+8+4 भनेर त्यो गलत कमेन्ट गरिरहनु भएको छ त्यहाँ। तपाईँहरू ढुक्क हुनुहोस्, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार 8+4 हो, 8+4 हो। यसले प्रारम्भिक बाल विकासलाई विद्यालय संरचनाभित्र समावेश गरेको छैन, तर शिक्षा ऐन 2028 ले प्रारम्भिक बाल विकासलाई समेत विद्यालयको संरचनाभित्र समावेश गरेको छ। ल है त, ल है अगाडि बढौँ है त। यहाँ बुकमा त्यही छैन, बुकमा यसो गरेको छ, बुकमा भरेको है यसो गरेको छ, यसो बुकले 8+4 हो, ढुक्क हुनुहोस्। ल अगाडि बढेमा। ल है अब यता सुन्नुहोस्, ल है अब सुन्नुहोस्। यो प्रारम्भिक बाल विकास र शिक्षा कक्षा प्रारम्भिक बाल विकास उमेर समूह 4 वर्ष, सिकाइ क्षमता स्तर छैन। प्रारम्भिक बाल विकासमा कतिवटा छन् सक्षमता, कतिवटा छन् प्रारम्भिक बाल विकासका सक्षमता, कतिवटा छन् प्रारम्भिक बाल विकासका सक्षमता? 6वटा सक्षमता छन्, 6 सक्षमता, 6 सक्षमता छन् हो। आधारभूत तहका सक्षमता कतिवटा छन्? 12वटा छन् सक्षमता, सक्षमता 12वटा छन्। माध्यमिक तहका सक्षमता कतिवटा छन्? माध्यमिक तहका सक्षमता कतिवटा छन्? 15वटा छन्। सरी, सक्षमता 15वटा छन्। माध्यमिक तहका सक्षमता 15वटा छन्। कक्षा 9-10 का सक्षमता कतिवटा छन्? 11 सक्षमता छन् यिनका। कक्षा 11-12 का सक्षमता कति छन्? 10 सक्षमता छन्, 10 सक्षमता छन् है, 10 सक्षमता छन्। ल एकैछिन है, सक्षमता कहिले कहिले झुकियो भने फेरि तपाईँले त्यहीँ गडबड गर्न थाल्नुहुन्छ। ल यसका 6वटा सक्षमता छन्, 7वटा यसका सक्षमता कतिवटा छन्? यसका सक्षमता कतिवटा छन्? 7 छन्। यसका सक्षमता कति छन्? 8 छन्। कक्षा 6-8 का सक्षमता कति छन्? 6-8 का सक्षमता 13 छन्। 6-8 का सक्षमता 13 छन्। यसका सक्षमता 13 छन् है, सक्षमता 13 छन्। अब यो एकदम सजिलो, उमेर समूह थाहा पाउनको लागि कक्षामा 4 थपिदिने ल है। उमेर समूह थाहा पाउनको लागि, उमेर समूह थाहा पाउन, उमेर समूह थाहा पाउन कक्षामा कति थपिदिने? कक्षामा कति थपिदिने? +4 गर्ने। ल कक्षा 6 देखि 8 वर्षका बालबालिकाको उमेर समूह कति हो भने कक्षामा +4 गरिदिएपछि उमेर समूह आयो। ए 6 देखि 8 सम्मका बच्चाका उमेर समूह कति हो भने 4 थपिदिने, 4। ए कक्षा 6 देखि 8 सम्मको उमेर समूह कति रहेछ? कक्षा 6 का बालबालिकाको उमेर समूह 10 वर्ष, कक्षा 8 का उमेर समूहका बालबालिकाको 12 वर्ष है, 12 वर्ष। यसरी कति थपिदिने? लाटो आइडिया हो, लाटो आइडिया। उमेर समूह थाहा पाउनको लागि कक्षामा +4 थपिदिएपछि उमेर समूह आइहाल्यो है। ल है त, थाहा पाउनुभयो उमेर समूह पत्ता लगाउने तरिका? उमेर समूह पत्ता लगाउने तरिका थाहा पाउनुभयो? कक्षामा 4 थपिदिने। अब सुन्नुहोस्, प्रारम्भिक बाल विकासका सक्षमता 6वटा, आधारभूत तहका सक्षमता 12वटा, माध्यमिक तहका सक्षमता 15वटा सक्षमता है। र कक्षा प्रारम्भिक बाल विकास र शिक्षा कक्षा 1-3 का सक्षमता 7वटा, कक्षा 4-5 का सक्षमता 8वटा, कक्षा 6-8 का सक्षमता 13वटा र यो कक्षा 9-10 का सक्षमता 11वटा, कक्षा 11-12 का सक्षमता 10वटा। र उमेर समूह भनेको कक्षामा 4 थपिदिने। यी 1मा 4 थपे 5, 3मा 4 थपे 7, यी 5 देखि 7 वर्ष हो। कक्षामा 4 थपिदिएपछि उमेर समूह आउँछ। र यो सिकाइ क्षमता स्तर 4वटा छन्। सिकाइ क्षमता स्तर कतिवटा? तह 1, कक्षा 1 देखि 3 सम्म तह 1, कक्षा 4 देखि 5 सम्म तह 2, कक्षा 6 देखि 8 सम्म तह 3 सिकाइ क्षमता स्तर है।
कक्षा 9 देखि 10 सम्म तह 4, कक्षा 11 देखि 12 सम्म तह 5 है। विद्यालयको तह भन्यो भने आधारभूत तह, माध्यमिक तह, प्रारम्भिक बाल विकास भयो विद्यालयको तह। तर सिकाइ क्षमता स्तरको तह भन्यो भने 5वटा। विद्यालयको तह भने आधारभूत र माध्यमिक तह दुईटा भने भयो, प्रारम्भिक बाल विकास पनि परेन। विद्यालयको तह भन्यो भने आधारभूत तह र माध्यमिक तह दुईटा, र यो सिकाइ क्षमता स्तरको तह कति छन् भन्दा 5वटा। सिकाइ क्षमता स्तरको तह 5वटा, विद्यालयको तह दुईटा, विद्यालयको तह दुईटा, सिकाइ क्षमता स्तरको तह 5वटा। विद्यालयको तह दुईटा, सिकाइ क्षमता स्तरको तह 5वटा। ल स्क्रिनसट गर्नु, ल स्क्रिनसट गर्नु। अगाडि बढौँ साथी हो, अगाडि बढौँ। ल माध्यमिक विद्यालय शिक्षाको प्रकार, ल माध्यमिक विद्यालय शिक्षाको प्रकार हेर्नुहोस् है। माध्यमिक विद्यालय शिक्षाको प्रकार हेर्नुहोस् है। माध्यमिक विद्यालय शिक्षाको प्रकार यता हेर्नुहोस् है। माध्यमिक विद्यालय शिक्षाको प्रकार, माध्यमिक विद्यालय हो, विद्यालय, माध्यमिक विद्यालय शिक्षाको प्रकार, शिक्षाको प्रकार, माध्यमिक विद्यालय शिक्षाको प्रकारको एउटा शिक्षा ऐन 2028 अनुसार, शिक्षा ऐन 2028 अनुसार र राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार, प्रारूप 2076 अनुसार। ल भन्नुहोस्, शिक्षा ऐन 2028 अनुसार एउटा, दुईटा, तिनवटा भन्नुहोस्। एउटा साधारण, अर्को संस्कृत, अर्को प्राविधिक र व्यावसायिक। ल भन्नुहोस् त, अब यसको राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार एउटा साधारण, दोस्रो भन्नुहोस् ल, हेरे दोस्रो फरक हो, तेस्रो चाहिँ नि प्राविधिक र व्यावसायिक। ल त दोस्रो तपाईँलाई सोधेँ, ल भन्नुहोस् त के हो? ल दोस्रो के हो भन्नुहोस् त। ल दोस्रो ल सक्नुहुन्छ? लेख्नुभयो, अलिअलि पढ्नु भएको छ, परम्परागत परम्परा एकदम खुसी लाग्यो है, पढ्नु भएको छ। ल सुन्नुहोस् है, शिक्षा ऐन 2028ले माध्यमिक तह तीन प्रकारको, एउटा साधारण, अर्को संस्कृत, अर्को प्राविधिक र व्यावसायिक है। र राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले साधारण, परम्परागत, प्राविधिक र प्राविधिक तथा व्यावसायिक भन्नु न, प्राविधिक तथा व्यावसायिक, प्राविधिक तथा व्यावसायिक भयो। क्लियर छ? क्लियर छ साथीहरू? Are you clear? Are you clear or not? Yes, yes, very much clear हैन? कस्तो लागिरहेछ आजको कक्षा? कस्तो लागिरहेछ आजको कक्षा? ल अगाडि बढौँ। यो सक्षमता मैले भनिहालेँ नै। विद्यालय राष्ट्रिय सक्षमता कतिवटा? 12वटा। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्यहरू कतिवटा? 12वटा है। म यो सबै पढ्न सकिनँ, छिटो सिद्धाउनु छ कोर्स। ए विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा छन्? 12वटा छन्। राष्ट्रिय उद्देश्य 12वटा, राष्ट्रिय उद्देश्य 12वटा, राष्ट्रिय उद्देश्य 12वटा है त। यो अनि माथि नै आइसक्यो। अनि बाल शिक्षाका सक्षमताहरू 6वटा। हेरी एकपटक हेरौँ, यो चाहिँ नि सोधिदिन सक्छ। यो सक्षमता बाल विकास सक्षमता, प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमता 6वटा छन्। एउटा सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्नता, पोषणयुक्त खाना र स्वास्थ्यकर बानी विकास, अर्को वैयक्तिक सुरक्षाका उपायहरू अवलम्बन, सरसफाई, सामाजिक बानी र व्यवहारको अवलम्बन, सृजनात्मक सोचको विकास, भाषिक तथा सञ्चार सिपको विकास। यसरी प्रारम्भिक बाल विकास शिक्षाका 6वटा अहिले मैले भनिसकेँ। आधारभूत शिक्षा कक्षा 1-8 का सक्षमता 12वटा अहिले लेखाइसकेछु हो। आधारभूत शिक्षा कक्षा 1-3 का सक्षमता 7वटा, आधारभूत शिक्षा कक्षा 4-5 का सक्षमता 8वटा भर्खरै लेखाइसकेको छु, त्यस कारणले सुई सुई गएँ। आधारभूत शिक्षा कक्षा 6-8 का सक्षमता 13वटा है। अनि माध्यमिक शिक्षा 9-12 का सक्षमता 15वटा है त। र माध्यमिक शिक्षा 9-10 का 11वटा हो। अनि माध्यमिक शिक्षा 11-12 का 10वटा सक्षमता, यो मैले भनिसकेको छु। अब राष्ट्रिय पाठ्यक्रम प्रारूप त मैले धेरै पटक भनिसकेँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 यो कसले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076लाई शिक्षा विज्ञान तथा प्रविधिले स्वीकृति गरेको। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076लाई स्वीकृति गरेको 2076 5/20 मा है। अनि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कस्तो दस्तावेज हो? विद्यालय शिक्षा प्रारम्भिक बाल विकासदेखि कक्षा 12 को पाठ्यक्रम सम्बन्धी मार्गदर्शक दस्तावेज, विद्यालय सुधारको मार्गचित्र हो। समावेशी सिद्धान्त 15 लक्षित समूह छ र यो गतिशील दस्तावेज हो, आवश्यकता अनुसार परिमार्जन हुने। कक्षा 1-3 को एकीकृत पाठ्यक्रम, 9-12 को एकलपथी पाठ्यक्रम अवलम्बन गरेको छ। हेर यहाँबाट एउटा क्वेसन आउन सक्छ हो। कक्षा 1-3 को के गरेको छ अरे यसले? कक्षा 1-3 मा एकीकृत पाठ्यक्रम र कक्षा 9-12 मा एकलपथी पाठ्यक्रम हो। 9-12 मा एकल हो। एकीकृत पाठ्यक्रम नि कुन ढाँचामा छ? एकीकृत पाठ्यक्रम कक्षा 1-3 को एकीकृत पाठ्यक्रम, कक्षा 1-3 को, कक्षा कतिको? 1-3 को एकीकृत पाठ्यक्रम हो। यो समग्रमा बहुविषयक ढाँचामा छ। यो बहुविषयक ढाँचामा छ र हाम्रो सेरोफेरो अन्तर्विषयक ढाँचामा छ। र हाम्रो सेरोफेरो केमा छ? हाम्रो सेरोफेरो अन्तर्विषयक ढाँचामा छ। हाम्रो सेरोफेरो के कुन ढाँचामा छ? अन्तर्विषयक ढाँचामा छ। हो, अन्तर्विषयक ढाँचामा छ। अन्त हाम्रो सेरोफेरो केमा छ? अन्तर्विषयक केमा छ? ढाँचामा छ। यो चाहिने 2079 प्राविलाई आएको क्वेसन हो। 2079 प्रावि शिक्षक सेवामा आएको क्वेसन हो यो क्वेसन है। यो एक एक राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कक्षा 1-3 एकीकृत पाठ्यक्रम हो, कक्षा 9-12 एकलपथी पाठ्यक्रम हो। कक्षा 1-3 को एकीकृत पाठ्यक्रम पनि समग्रमा बहुविषयक ढाँचामा छ र हाम्रो सेरोफेरो चाहिँ अन्तर्विषयक ढाँचामा छ। यो 2079 प्राविमा आएको क्वेसन हो। एकीकृत पाठ्यक्रम कुन ढाँचामा, समग्रमा कुन ढाँचामा छ भनेर आएको थियो प्रश्न, बहुविषयक ढाँचामा भनेर चिन्ह लाउनु पर्ने थियो। मैले पढाइसकेको छु यो। 4 देखि 8 के हो भन्नुभएको छ, यहाँ उल्लेखै छैन, उल्लेख नभएको कारणले मैले भनिनँ। 4 देखि 8 के हो सर भनेर सोध्ने जमातै उत्तिकै हुनुहुन्छ। 4 देखि 8 यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले उल्लेख गरेको छैन कुन ढाँचा भनेर, त्यस कारणले त्यसले उल्लेख नगरेको कारणले मैले केही बताइनँ। ल ल है त, अब जाउँ। यो एकीकृत पाठ्यक्रम मूल्याङ्कनका तरिका, कार्य र साथ 9वटा छन् है। मूल्याङ्कनका तरिका 9वटा, कक्षा सहभागिता, मौखिक कार्य, लिखित कार्य, परियोजना प्रयोगात्मक कार्य, कार्य सम्पादन तथा प्रदर्शन, सहपाठी मूल्याङ्कन, स्वमूल्याङ्कन, अभिभावकको प्रतिक्रिया, कुराकानी र छलफल। यसरी एकीकृत पाठ्यक्रमले मूल्याङ्कनको तरिका 9वटा अपनाएको छ। एकीकृत पाठ्यक्रमले मूल्याङ्कनको तरिका, एकीकृत पाठ्यक्रमको मूल्य एउटा कक्षा सहभागिता, अर्को मौखिक कार्य, अर्को लिखित कार्य, अर्को परियोजना तथा प्रयोगात्मक कार्य, अर्को कार्य सम्पादन तथा प्रदर्शन, अर्को सहपाठी मूल्याङ्कन, अर्को स्वमूल्याङ्कन, अर्को अभिभावक प्रतिक्रिया, अर्को कुराकानी र छलफल है। अब यो प्रावि 2080 मा यहाँबाट आएको प्रश्न, 2080 मा प्रावि 2080 मा सहपाठी मूल्याङ्कनको साधन कुन हो? यो सहपाठी मूल्याङ्कनको साधन, सहपाठी मूल्याङ्कनको साधन यो प्रावि 2080 मा आएको साधन कुन हो भनेर आएको छ। साधन कुन हो भनेर आएको छ, सोधेको छ। कमा रुब्रिक्स, ल भन्नुहोस्। खमा हो, खमा अवलोकन, गमा मौखिक प्रश्न, घमा घटना अध्ययन, घमा घटना अध्ययन भने पनि भयो घटना वर्णन। ल घमा घटना वर्णन, ल भन्नुहोस् कुन ठिक हो? यो प्रावि 2080 मा आएको सहपाठी मूल्याङ्कनको साधन कुन हो?
ल भन्नुहोस्, उत्तर भन्नुहोस्। सहपाठी मूल्याङ्कनको साधन कुन हो भनेर आएको यी प्रावि 2080मा आएको प्रश्न हो। ल भन्नुहोस् त, प्रावि 2080मा सहपाठी मूल्याङ्कनको साधन कुन हो भनेर आएको? सहपाठी मूल्याङ्कनको साधन कुन हो भनेर आएको? ल ल हेरौँ कतिले मिलाउनु छ यहाँ। प्रावि 2080मा आएको सहपाठी मूल्याङ्कनको साधन कुन हो भनेर आएको? प्रावि 2080मा आएको प्रश्न। ल हेर्नुहोस्, सहपाठी मूल्याङ्कनको कुन रहेछ त? यी सहपाठी मूल्याङ्कनको के रहेछ? यी सहपाठी मूल्याङ्कनको एउटा अवलोकन रहेछ, अर्को रुचिसूची रहेछ, अर्को श्रेणीमापन रहेछ, अर्को फारम रहेछ। यी सहपाठी मूल्याङ्कनको साधन एउटा अवलोकन रहेछ, अर्को रुचिसूची रहेछ, अर्को श्रेणीमापन रहेछ, अर्को फारम रहेछ। कुन भयो एन्सर? कुन सही भयो? एन्सर कुन सही भयो? खै सहपाठी मूल्याङ्कनको साधन कुन हो भन्यो भने अवलोकन एउटा, रुचिसूची अर्को, श्रेणीमापन अर्को, फारम अर्को। है रुब्रिक्स, अवलोकन, मौखिक प्रश्न, घटना वर्णनमा यो अवलोकन भयो कि भएन? हेरी अवलोकन एन्सर। प्रावि 2080मा आएको प्रश्न हो यो। रुब्रिक्स हुँदैन, खै रुब्रिक्स? सहपाठी मूल्याङ्कनमा खै रुब्रिक्स? कहाँनिर रुब्रिक्स हुन्छ? पढाए पढाए पाठ 16 दुना 8 भनेको यही हो। यी सहपाठी मूल्याङ्कनमा अवलोकन हुन्छ, रुचिसूची हुन्छ, श्रेणीमापन हुन्छ, फारम हुन्छ, खै रुब्रिक्स? अगाडि बढौँ, अगाडि बढौँ साथीहरू। यो रुब्रिक्स हुँदैन क्या मिना नेपालीजी, खै रुब्रिक्स? सहपाठी मूल्याङ्कनमा अवलोकन, रुचिसूची, श्रेणीमापन, फारम भनेपछि कहाँ भयो रुब्रिक्स? ल यो रुब्रिक्स त के भाइ? कक्षा सहभागितामा भयो बल्ल रुब्रिक्स, कक्षा सहभागितामै, कक्षा सहभागिताको, कक्षा सहभागिताको, कक्षा सहभागिताको मूल्याङ्कनको साधन कुन हो भनेर आयो भने, मूल्याङ्कनको साधन कुन हो भनेर आयो भने, साधन कुन हो भनेर आयो भने, कुन हो भनेर आयो भने मानौ है क एउटा क रुब्रिक्स, ख घटना वर्णन, यसरी आयो भने घटना वर्णन, ग चित्र वर्णन, घ श्रव्य दृश्य सामग्री। ल श्रव्य दृश्य सामग्री बल्ल यो भयो भने के हुन्छ? र यो भयो भने बल्ल के लेख्न पाउनुभयो एन्सर? बल्ल के लेख्न पाउनुभयो एन्सर? ए कक्षा सहभागिताको मूल्याङ्कनको साधन कुन हो? कक्षा सहभागिताको मूल्याङ्कनको साधन कुन हो भनेर आयो भने बल्ल यसको एन्सर के लेख्न पाउनुभयो? बल्ल यसको एन्सर के लेख्न पाउनुभयो? रुब्रिक्स लेख्न पाउनुभयो। बल्ल यसको एन्सर के लेख्न पाउनुभयो? रुब्रिक्स लेख्न पाउनुभयो। बल्ल यसको एन्सर के लेख्न पाउनुभयो? बल्ल यसको एन्सर रुब्रिक्स लेख्न पाउनुभयो। ल अगाडि बढेँ है त, अगाडि बढेँ है म। अब 7 बजेबाट 8 बजे सुदीप सरको कक्षा, 8 बजेबाट मैले ओएमआर सिट र 50वटा महत्त्वपूर्ण प्रश्न लिएर आउँछु है। 7 बजेबाट 8 बजे सुदीप सरको कक्षा हुन्छ आज। 8 बजे पछिबाट मैले 50वटा महत्त्वपूर्ण प्रश्न फिडब्याक सहित अनि त्यसपछि ओएमआर सिट भर्ने तरिका लिएर आउँछु म। 7 बजेबाट 8 बजे सुदीप सरको कक्षा, 8 बजेबाट 9:30 बजीसम्म म पढाउँछु। 50वटा प्रश्न र ओएमआर सिट लिएर आउँछु म 8 बजेबाट। ल ल यो सुन्नुहोस् है, यो त मैले पढाइसकेको छु, मैले भनेन अस्ति भर्खरै पढाइसकेको छु, यसलाई मैले त्यति धेरै अगाडि बढाइनँ। शिक्षा ऐन 2028 है, शिक्षा ऐन 2028 हेऱ्यो, सातौँ संशोधनको डेट अलिक ख्याल गर्नु होला।
शिक्षा ऐन 2028 को यो सातौं संशोधनले ख्याल गर्नु होला। सातौं संशोधन, यो सातौं संशोधन कहिले भयो भनेर आउन सक्छ, जहाँ कि लाइसेन्सको व्यवस्था यसैले गरेको है। शिक्षा ऐनको सातौं संशोधन हो यो 58/10/25, यसैले लाइसेन्सको व्यवस्था गरेको, 58/10/25 यसैले लाइसेन्सको व्यवस्था गरेको है। शिक्षा ऐनको सातौं संशोधन यसैले लाइसेन्सको व्यवस्था गरेको 2058 10/25 है त। अनि आठौं संशोधन पनि ख्याल गर्नुहोस्, शिक्षा ऐनको 2008औं संशोधन 2073 3/25, यसले राष्ट्रिय परीक्षा बोर्डको हो, यसले राष्ट्रिय परीक्षा बोर्डको हो। ल ल ल च्याट गर्नु नगर्नुहोस् हो। सातौं संशोधनले तपाईँहरूको लाइसेन्सको व्यवस्था गरेको, राष्ट्रिय परीक्षा बोर्डको व्यवस्था गरेको आठौं संशोधनले। सातौं र आठौं अलिक ख्याल गर्नुहोस् है त। शिक्षा ऐन आठौं 2073 3/15, सातौं संशोधन 58 10/25 हो, आठौं संशोधन 73 3/15 हो। सातौं संशोधनले तपाईँहरूको लाइसेन्सको व्यवस्था गर्यो, आठौं संशोधनले राष्ट्रिय परीक्षा बोर्ड व्यवस्था गर्यो भन्नु न। ल ल अब पूर्व प्राथमिक विद्यालय भनेको के रहेछ त शिक्षा ऐन अनुसार? पूर्व प्राथमिक विद्यालय 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको पूर्व प्राथमिक शिक्षा दिने विद्यालय। यो पनि आइरहेको क्वेसन, पोहोर तपाईँलाई आएको प्रश्न हो, यो लाइसेन्समै आएको प्रश्न हो यो। पूर्व प्राथमिक विद्यालय भनेको के 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको पूर्व प्राथमिक शिक्षा दिने विद्यालय, यो पूर्व प्राथमिक विद्यालय। ओएमआर सिट अहिले भर्ने हो, पहिला ओएमआर सिट म 8 बजे भराउँछु, अहिले होइन, अहिले सिकाइदिनु न, होइन अहिले विषयवस्तु पढ्नुहोस् है। ओएमआर सिट 8 बजे। ल अब यो सुन्नुहोस् है, अब यो विशेष शिक्षा र समावेशी शिक्षा मैले हिजै पढाइसकेको छु, 2-3 दिन भयो पढाएको। विशेष शिक्षा दृष्टिविहीनलाई, बहिरालाई, सुस्त श्रवणलाई, अटिजमलाई, बौद्धिक वा शारीरिक रूपले अपाङ्ग बालबालिकालाई विशेष प्रकारले दिइने शिक्षा, विशेष शिक्षा, विशेष प्रकारले दिइने शिक्षा, विशेष शिक्षा। र यी दृष्टिविहीनलाई, बहिरालाई, सुस्त श्रवणलाई, यो अटिजमलाई नियमित शैक्षिक पद्धतिमा दिइने शिक्षा समावेशी शिक्षा र आर्थिक रूपमा, सामाजिक रूपमा, भौगोलिक रूपमा पछाडि परिएका दिलाई विभेदरहित वातावरण दिने शिक्षा समावेशी शिक्षा। यो मैले पढाइसकेको छु, धेरै कुरा भनिनँ मैले। आर्थिक, सामाजिक, भौगोलिक रूपमा पिछडिएका, पछाडि परेका वर्गलाई दिइने विभेदरहित शिक्षा समावेशी शिक्षा। यो दृष्टिविहीनलाई, बहिरालाई, सुस्त श्रवणलाई नियमित शैक्षिक पद्धतिमा दिइने शिक्षा समावेशी शिक्षा। यसरी नै दृष्टिविहीनलाई, बहिरालाई, सुस्त श्रवणलाई विशेष प्रकारले दिइने शिक्षा विशेष शिक्षा। यो चाहिँ बुझ्नु होला। ल सामुदायिक विद्यालय भनेको के रहेछ? सामुदायिक विद्यालय भनेको कस्ता विद्यालय रहेछन्? सामुदायिक विद्यालय यी नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय सामुदायिक विद्यालय। नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय यी के रहेछन्? नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय, यिनीहरूलाई सामुदायिक विद्यालय भनिँदो रहेछ भनेर बुझ्नु पर्यो है त। ल अब यो सार्वजनिक गुठीमा गुठी सञ्चालक 5 जना हुन्छन्, निजीमा गुठी सञ्चालक 3 जना हुन्छन् भनेर दिएको छ। र यो राष्ट्रिय परीक्षा बोर्डमा 13 जना सदस्य हुन्छन्, राष्ट्रिय परीक्षा बोर्डमा 13 जना सदस्य हुन्छन्। अध्यक्ष नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति हुन्छ राष्ट्रिय परीक्षा बोर्डमा है। र यो राष्ट्रिय परीक्षा बोर्डमा 13 जना सदस्य हुन्छन्, 3 जना महिला अनिवार्य हुन्छन्। राष्ट्रिय परीक्षा बोर्डमा 13 जना सदस्य हुन्छन्, 3 जना महिला अनिवार्य हुन्छन्। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नेपाल सरकारले मनोनित गर्छ। यसको कार्यकाल जम्मा 4 वर्ष हुन्छ। शिक्षक सेवा आयोगको 5 वर्ष हुन्छ है। यो अब यो त्यति धेरै नजाउँ यहाँ यतातिरै। ल राष्ट्रिय परीक्षा बोर्ड माध्यमिक शिक्षा 3 प्रकार, साधारण, संस्कृत हो, प्राविधिक तथा व्यावसायिक मैले भनिसकेँ है। अब यो राष्ट्रिय परीक्षा बोर्डको सिफारिस समिति हेर्नुहोस् है। राष्ट्रिय परीक्षा बोर्डको सिफारिस समिति को हुन्छ त? राष्ट्रिय परीक्षा बोर्डको सिफारिस समिति को हुन्छ हेर्नुहोस् है। राष्ट्रिय परीक्षा बोर्डको सिफारिस समिति को हुन्छ? राष्ट्रिय परीक्षा बोर्डको सिफारिस समिति यता हेर्नुहोस्, राष्ट्रिय परीक्षा बोर्डको है। राष्ट्रिय परीक्षा बोर्डका लागि बोर्ड सिफारिस समितिमा अध्यक्ष लोकसेवा आयोगको अध्यक्ष, सदस्य मन्त्रालयबाट मनोनित सदस्य 2 जना, एक महिला अनिवार्य, एक महिला अनिवार्य। अब शिक्षक सेवा आयोगको सिफारिस समिति, यो शिक्षक सेवा आयोगको सिफारिस समिति, शिक्षक सेवा आयोग सिफारिस समिति, आयोग सिफारिस समितिमा को हुन्छ? यहाँ तल पनि छ। शिक्षक सेवा आयोग सिफारिस समितिमा को हुन्छ? शिक्षक सेवा आयोग सिफारिस समितिमा को को हुन्छ? एउटा अध्यक्ष लोकसेवा आयोग अध्यक्ष, अध्यक्ष लोकसेवा आयोग अध्यक्ष, लोकसेवा आयोग अध्यक्ष, लोकसेवा आयोग अध्यक्ष नै अध्यक्ष हुन्छ, आयोग अध्यक्ष अध्यक्ष नै हुन्छ। अनि एकजना सदस्य मन्त्रालयको सचिव, मन्त्रालय सचिव, शिक्षा मन्त्रालयको सचिव क्या, शिक्षा मन्त्रालय सचिव। अर्को सदस्य त्रिवि उपकुलपति, अर्को सदस्य को हुन्छ? त्रिवि उपकुलपति, त्रिवि उपकुलपति। अर्को सदस्य को हुन्छ? त्रिवि उपकुलपति हुन्छ भनेर हामीले बुझ्नु पर्यो है त। अर्को सदस्य को हुन्छ? त्रिवि उपकुलपति। यो थाहा छ नि? बोर्डको राष्ट्रिय परीक्षा बोर्डको सिफारिस समितिमा अध्यक्ष लोकसेवा आयोग अध्यक्ष, सदस्य 2 जना मन्त्रालयले मनोनित, एक महिला अनिवार्य है। शिक्षक सेवा आयोगको सिफारिस समितिमा अध्यक्ष लोकसेवा आयोगको अध्यक्ष, सदस्य मन्त्रालयको सचिव, शिक्षा मन्त्रालयको सचिव, अर्को सदस्य चाहिने त्रिवि उपकुलपति। थाहा छ? क्लियर हुनुभयो? राष्ट्रिय परीक्षा बोर्डको सिफारिस समिति र शिक्षक सेवा आयोगको सिफारिस समिति क्लियर हुनुभयो? क्लियर हुनुभयो साथीहरू? क्लियर हुनुभयो कि हुनुभएन? राष्ट्रिय परीक्षा बोर्डको सिफारिस समिति र शिक्षक सेवा आयोगको सिफारिस समिति बीच क्लियर हुनुभयो? यो बोर्ड 4 वर्ष कार्यकाल, यो राष्ट्रिय परीक्षा बोर्ड 4 वर्ष कार्यकाल हुन्छ, 4 वर्ष कार्यकाल हो यो, 4 वर्ष कार्यकाल बोर्डको हो। र यो शिक्षक सेवा आयोगको 5 वर्ष कार्यकाल, शिक्षक सेवा आयोगको कति वर्ष कार्यकाल हुन्छ? शिक्षक सेवा आयोगको 5 वर्ष कार्यकाल हुन्छ। शिक्षक सेवाको कार्यकाल कति वर्ष? 5 वर्ष कार्यकाल हुन्छ शिक्षक सेवाको पदाधिकारीको है। राष्ट्रिय परीक्षा बोर्डका पदाधिकारीको 4 वर्ष कार्यकाल हुन्छ। ल है, राष्ट्रिय परीक्षा बोर्डको यो मन्त्रालयबाट मनोनित गर्ने सदस्यमा 2 जना मध्ये एक महिला सदस्य अनिवार्य चाहिन्छ। ल अगाडि बढे, अगाडि बढे, अब सबै सकिन्न। जिल्ला शिक्षा समितिको कार्यकाल सोधिरहनु भएको छ है, सोधिरहनु भएको थियो कसले हो जिल्ला शिक्षा समितिको कार्यकाल? 2 वर्ष, पदावधि 2 वर्ष है। जिल्ला शिक्षा समितिमा सदस्य सङ्ख्या 9 जना, पदन सदस्य 4 जना, मनोनित सदस्य 5 जना, महिला 1 जना, पदावधि 2 वर्ष। अध्यक्ष जिल्ला शिक्षा समितिको सभापति, समन्वय सभापति, सदस्य जिल्ला शिक्षा विकास सीमा प्रमुख भयो। नेपाल सरकारले विघटन गर्न सक्छ है। जिल्ला शिक्षा समितिलाई नेपाल सरकारले विघटन गर्न सक्छ। विद्यालय व्यवस्थापन समितिलाई जिल्ला शिक्षा समितिले विघटन गर्न सक्छ। जिल्ला शिक्षा समितिलाई नेपाल सरकारले विघटन गर्न सक्छ। जिल्ला शिक्षा समितिलाई नेपाल सरकारले विघटन गर्न सक्छ। विवेशलाई जिल्ला शिक्षा समितिले विघटन गर्न सक्छ। ल परिषद सर, शिक्षक सेवा आयोगको यहाँ मैले लेखिसकेँ। शिक्षक सेवा आयोगको गठन प्रक्रिया, यो सिफारिस समिति हो। यो शिक्षक सेवा आयोगले सुन्नुहोस् है, शिक्षक सेवा आयोगको सुन्नुहोस्, शिक्षक सेवा आयोगले हो के गरेको, आर्थिक वर्ष समाप्ति भएको 3 महिनाभित्र आफ्नो प्रतिवेदन नेपाल सरकारले बुझाउनुपर्छ। शिक्षक सेवा आयोगले आर्थिक वर्ष समाप्ति भएको 3 महिनाभित्र नेपाल सरकारले आफ्नै शिक्षा आर्थिक वर्ष सकेको 3 महिनाभित्र नेपाल सरकारले प्रतिवेदन पेश गर्छ। कसले पेश गर्छ? शिक्षक सेवा आयोगले। 3 महिनाभित्र भनेको असोजभित्र। आर्थिक वर्ष समापन असारमा हुन्छ, 3 महिनाभित्र भनेको कुन भित्र? असोजभित्र। 3 महिना भनेको आर्थिक वर्ष समापन असारमा हुन्छ, त्यस कारणले 3 महिनाभित्र भनेको असोजभित्र हो। शिक्षक सेवा आयोगले आर्थिक वर्ष समापन भएको 3 महिनाभित्र भनेको असोजभित्र आफ्नो वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्छ। कुरा clear? Are you clear or not? ल, अब मैले शिक्षक सेवा आयोगको गठन प्रक्रियामा पहिला सिफारिस समिति के के हुन्छ भनेर पढाएँ। सिफारिस समिति लोकसेवा आयोगको अध्यक्ष अध्यक्ष भइहाल्यो, सदस्य सचिव शिक्षा मन्त्रालयको, सदस्य त्रिवि उपकुलपति अहिले भनिसकेँ। र यो के के चाहिन्छ त अध्यक्ष हुनका लागि? हो, अध्यक्ष र सदस्यका लागि अध्यक्ष हुनका लागि विशिष्ट श्रेणीमा कार्यरत हुनु पर्यो, एक दिन कार्यरत भयो भने भयो। विषय अध्यक्ष हुनका लागि के हुनु पर्यो? यी अध्यक्ष हुनका लागि, शिक्षक सेवा आयोगको अध्यक्ष हुनका लागि योग्यता विशिष्ट श्रेणीमा कार्यरत भएको हुनु पर्यो, एक दिन कार्यरत भएको भए पनि भयो, यसमा समयावधि तोकेको छैन। र यो अध्यक्ष र सदस्य हुनका लागि नेपाली नागरिक हुन पर्यो, स्नातकोत्तर पास हुनु पर्यो, राजनीतिक दलको सदस्य नरहेको, 2 वर्ष अघिदेखि कुनै पनि राजनीतिक दलको सदस्य नभएको हुन पर्यो है। अनि अर्को सुन्नुहोस् है, 40 वर्ष उमेर पुरा गरेको हुन पर्यो। 40 वर्ष उमेर पुरा नगरिकन शिक्षक सेवा आयोगको अध्यक्ष सदस्य हुन पाइँदैन। र सदस्य हुनका लागि नेपाल सरकारको 15 वर्ष शिक्षा प्रशासन र कानुनमा सेवामा कार्यरत भएको हुनु पर्यो है। यो अध्यक्ष हुनका लागि विशिष्ट श्रेणीमा कार्यरत गरेको भयो, एक दिन कार्यरत गरेको भए पनि भयो, समय तोकेको छैन। शिक्षक सेवा आयोगको अध्यक्ष हुनका लागि विशिष्ट श्रेणीमा कार्यरत भएको हुनु पर्यो, जति समय भयो भने भयो, समय तोकेको छैन। तर सदस्य हुनका लागि समय कसरी तोकेको छ? नेपाल सरकारको 15 वर्ष शिक्षा प्रशासन र कानुनमा सेवामा कार्यरत भएको हुनु पर्यो सदस्य हुनका लागि। अध्यक्ष हुनका लागि नेपाल सरकारको विशिष्ट श्रेणीमा कार्यरत भएको हुनु पर्यो र 40 वर्ष उमेर पुरा गरेको र 65 वर्षपछि अनिवार्य अवकाश हो, 65 वर्षपछि अनिवार्य अवकाश हो। र राजनीति 2 वर्ष अगाडिदेखि कुनै राजनीतिक दलको सदस्य भएको हुनु हुँदैन, स्नातकोत्तर पास गरेको हुनुपर्छ, नेपाली नागरिक भइ नै हाल्नु पर्यो होइन। अब कुनै पनि मुद्दा नलागेको हुनुपर्छ, त्यो त बुझिहाल्नु भएको छ, त्यो मैले भन्नै पर्दैन। तर राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुनका लागि 12 वर्ष शिक्षा प्रशासन र परीक्षामा कार्यरत भएको हुनुपर्छ अनुभव है। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुनका लागि 12 वर्ष शिक्षामा, परीक्षामा, प्रशासनमा कार्यरत भएको हुनुपर्छ, 12 वर्ष अनुभव हुनुपर्छ राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुन। शिक्षक सेवा आयोगको अध्यक्ष हुन विशिष्ट श्रेणीमा कार्यरत भएको हुनुपर्छ र शिक्षक सेवा आयोगको सदस्य हुन 15 वर्ष शिक्षा प्रशासन र कानुनको क्षेत्रमा कार्य अनुभव भएको हुनुपर्छ। क्लियर? ल, सुदीप सर जोडिनु भएको छ, अब एकछिनपछि सुदीप सर जोडिनु भएको छ। अहिले म विद्यालय व्यवस्थापन समितितर्फ जाउँला है, अथवा थोरै केही एकाएक सिद्ध्याएर क्वेसन एन्सर गरौँला। अहिले सुदीप सरलाई समय दिएँ मैले है त। सुदीप सरलाई आगमन र निगमनको अहिले भनिदिन्छु ल है, आगमन र निगमन विधि अहिले भनिदिन्छु ल। टिपिटी न्यू अपडेट अहिले भन्छु मैले, यो क्वेसन एन्सरमै ल्याएको छु। आगमन विधि, निगमन विधि, TPD new update question answer मोडलमै लिएर आएको छु मैले। र सुदीप सरलाई समय छोडिदिएँ, म 8 बजे पछि जोडिन्छु। म फेरि 8 बजेपछि ओएमआर सिट सिकाउँछु, 50वटा महत्त्वपूर्ण क्वेसन सिकाउँछु है। टिपिडी नयाँ के हो, टिपिडी शिक्षक पेसागत विकास प्रारूप 2080 पनि भन्छु, शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 को पनि व्याख्या गर्छु है। अहिले आउँछु म 8 बजेपछि।